धेरै धन्यवाद उज्ज्वल आचार्यज्यू। यो अहिलेसम्मको हाम्रो जति पनि छलफलको आजको मुख्य विषय छ। म अब सुरुमा नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष नितु पण्डितज्यू, पत्रकार महासङ्घ पत्रकारहरूको सङ्गठन हो। अब यस्तो अघि उज्ज्वल आचार्यज्यूले छुटाउनु भयो जस्तो लाग्छ, एउटा होटेलको विषयमा सामाजिक सञ्जालमा यस अगाडि विभिन्न प्लेटफर्महरूमा बनाइएका सामग्री र गरिएका बहसको कारणले पनि अहिले सम्बन्धित पक्षबाट त्यस्तो अलिकति अपवाह अथवा त्यसमा अब अड्डा अदालतसम्म पनि पुग्न त पुग्यो, त्यो विषय पनि कहीँ न कहीँ यसको कारक हुनसक्छ भनेर त्यस्तो खालको अभिव्यक्तिहरू आइराखेको छ। र अस्ति एकजना नेताले शिवपुरीबाट दिएको सन्देश भनेर हामीले समाचार लेख्यौँ, तर अहिले आएर सम्बन्धित पार्टीकै नेताले चाहिँ त्यो सन्देश वास्तवमा उहाँको सन्देश थिएन भन्नुभएको छ। र यो विभिन्न सामाजिक सञ्जाललाई जसरी नियमन गर्ने भनेर हामीले नेपालमा रोक्यौँ, हङकङबाट सम्पर्कमा आइसक्यो भन्ने विषय पनि सम्बन्धित मन्त्रालय, मन्त्री अथवा उहाँको सचिवालयबाट आयो भन्ने कुरा थियो। लेखिने हामी हो, तर हामीलाई फेरि वस्तुतः यस मानेमा लाग्छ कि लेखिसकेपछि त्यो चाहिँ गलत स्रोत थियो भन्ने कुराहरू। अब यसमा पत्रकार महासङ्घले के गर्दैछ? अब किनभने महासङ्घले सदस्यता वितरणदेखि लिएर सदस्यहरूको हक अधिकारको लागि काम गर्ने भन्ने कुरा छ, तर अहिलेको विषम परिस्थितिमा त्यसलाई नियमन गर्ने कुरा, नियन्त्रण गर्ने कुरा, अघि भर्खर मिडिया साक्षरताको कुरा आयो, त्यसमा महासङ्घले के गर्ने तयारी गरिराखेको छ अथवा गरिसकेको छ भने के भइराखेको छ, छोटकरीमा राख्नको लागि म अनुरोध गर्दछु नितु पण्डितज्यू।
धन्यवाद धेरै धेरै। एकदमै उज्ज्वलजीको यस्तो राम्रो प्रेजेन्टेसन, यो अहिलेको घटनालाई हेरेर अहिलेको जुन हामीले भोग्नु परिरहेछ त्यहाँ भएका सूचनालाई जसरी विश्लेषण गर्नुभयो, एकदमै गजबसँग विश्लेषण गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब यति भनिसकेपछि यहाँ महासङ्घसँग जोडिएको र पत्रकारसँग जोडिएको कुरा गर्नुभयो होइन। यहाँको कुरालाई मैले कसरी बुझेँ भने समग्रमा मिडियाको भूमिका चाहिँ परिस्थितिलाई यस्तो बनाउन कस्तो रह्यो भन्ने बुझेँ मैले होइन। मलाई चाहिँ यो अहिले महासङ्घले के गरिरहेछ भन्ने कुरा राख्नु अगाडि एउटा दुईवटा कुरा भन्न मन लाग्यो क्या। पछिल्लो समय मलाई चाहिँ एकदम क्युरियोसिटी थियो कि अहिले मेरा भाइ बहिनीहरूको पुस्ता, अझ तिनीहरू त फेसबुकतिर अलिअलि छन्, हामीले चलाउने सोसियल मिडियामा नि छन्, तर मेरो छोराछोरी भतिजा भतिजीको पुस्ता चाहिँ कहाँ छन् त भन्ने एकदम ठुलो क्युरियोसिटी थियो। र पछिल्लो समय मैले जो जो बच्चाहरू भेटेँ म सोध्थेँ, तिमीहरू केबाट चाहिँ कम्युनिकेट गर्छौ, कुनै पनि ग्रुपमा छैनौ, मैले त देख्दिनँ होइन। अनि त्यो ग्रुपमा नभएको व्यक्तिहरू चाहिँ तिमीहरू कहाँबाट सूचना लिन्छौ, तर कहिलेकाहीँ सूचनाहरू जे भनिरहेको हुन्छन् उनीहरूले त्यो फेरि सूचना पनि लिइरहेछन्। गफ कहाँ गर्छौ भन्दाखेरि चाहिँ उनीहरू अर्कै प्लेटफर्ममा छौँ हामी भनेर भनेको थिएँ। र मैले हामी यो विभिन्न मिडियाको ग्रुपहरूमा पनि सेयर गर्ने गरेको छु कि हामीले यत्तिका वर्षसम्म हामी प्रोफेसनल मिडिया भनेर काम गरिरहेछौँ, तर हाम्रा कन्टेन्टहरू हाम्रा युवाहरूले कन्ज्युम गरेका छन् कि छैनन् त भनेर यो पनि छलफल हुनुपर्छ भनेर भन्ने पनि गरेको थिएँ। म आज त्यो पनि दोहोऱ्याउँछु, किनभने अहिले यो जति पनि सूचनाहरू, मिथ्या सूचनाहरू उज्ज्वलजीले जुन विश्लेषण गर्नुभयो, धेरैजसो यो फैलिएको चाहिँ केही प्रोफेसनल मिडियाहरू पनि छन् भन्नुभयो होइन, र तर धेरै चाहिँ हामी यो अल्टरनेटिभ मिडियाहरूबाट बढी आएको जस्तो बुझेँ मैले चाहिँ होइन। यदि होइन भने कि त्यसलाई करेक्ट गरिदिनु होला, त्यस्तो बुझेर मैले हेर्दाखेरि पनि त्यही देखिन्छ। किनभने यो क्रममा चाहिँ यो एक हप्तालाई विश्लेषण गर्ने हो भनेदेखि चाहिँ मिडियाहरू, प्रोफेसनल मिडिया हाउसहरूको अवस्था, मिडिया जुन अवस्थामा छन्, केही मिडियाहरूमा आक्रमण भएको छ, जलेको छ, केहीमा तोडफोड भएको छ होइन। त्यो अवस्थामा चाहिँ र पत्रकारहरूमाथि पनि गोली लाग्यो। अनि इन्सेक्युरिटी कुरा अहिलेको मिडियाको अवस्थालाई हेर्दाखेरि चाहिँ मिडियाभन्दा सोसियल मिडिया बढी चाहिँ सूचना प्रवाहमा अगाडि देखिन्छ होइन। त्यसलाई हेर्दाखेरि हाम्रो प्रोफेसनल मिडियाले त्यो ग्रुपलाई समेट्न नसकेको र उनीहरू चाहिँ हाम्रो कन्ज्युमर, हामीले दिएको सूचनाको ग्रहणकर्ता नभएको अवस्थामा धेरैजसो है, अझ यो ग्रामीण भेग यसलाई छुट्याएर पनि हेर्नुपर्छ जस्तो लाग्छ। सहरहरूमा चाहिँ त्यो देखिँदैन होइन। जुन जुन ग्रुपमा हामीले गर्नुपर्ने भयो होइन,
जस्तो अब यहाँनिर अहिले चर्चा भएको भनेको महासङ्घको सदस्यता लिएको भन्दा पनि जो न्यू मिडिया अर्थात् हामी नयाँ सञ्चार माध्यमको भन्छौँ त्यो विषय अब महासङ्घले उहाँहरूसँग समन्वय गर्ने, थप सचेत बनाउने कुरा हो कि अथवा यो नियन्त्रणभन्दा बाहिर छ?
म त्यसमा पनि आउँछु। यसो छ, हामी छलफल पनि गरेका छौँ, त्यसमा म आउँदै थिएँ। त्यसमा हामीले एउटा त्योतर्फ चाहिँ विचार गर्नुपर्ने हुन्छ होइन, त्यसले चाहिँ यो इन्फर्मेसनको कुरालाई चाहिँ त्योसँग जोड्नुपर्ने हुन्छ भन्ने मेरो थियो। र कुरा र पत्रकारहरू हाम्रो सदस्यको विषयमा चाहिँ हामी महासङ्घले यो बिचमा हामी 77 जिल्ला सबै प्रदेशहरूको हाम्रो संयन्त्रसँग हामी छलफलमा छौँ र हामीलाई पाएको प्रारम्भिक सूचना र त्यो हाम्रो छलफल गर्दाखेरि आएको विषय चाहिँ के छ भने हाम्रो महासङ्घको सदस्यहरू पनि कहीँ त्यता हुनुहुन्छ। हामीले जुन आचार संहिताको कुरा गरिरहेछौँ, आचार संहिताको पूर्ण पालनाको कुरा गरिरहेछौँ, यो विषयमा आचार संहिता पालना भएन कि केही साथीहरूले गरेनन् कि भन्ने विषय पनि प्रारम्भिक रूपमा आएको छ। अब त्यसलाई छानबिन गरेर रिसर्च गरेर कतिजनाले पालना गरेनन्, कसले कहाँ गरेनन् भन्न त बाँकी होला होइन। प्रारम्भिकमा केही चाहिँ मिडियाहरूले पनि चुकेका छन् भन्ने आएको छ र यसमा चाहिँ नेपाल पत्रकार महासङ्घले हामीले अहिले मात्रै होइन, अलिकति अगाडिदेखि नै हामी पोखरा बैठकबाट नै आचार संहिताको पूर्ण पालनाको विषय चाहिँ हामीले बैठकले नै निर्णय गरेका छौँ। यस विषयमा महासङ्घले पनि एउटा अभियानकै रूपमा लैजान्छ भनेर हामीले भनेका छौँ र सबै पत्रकारहरूलाई चाहिँ आचार संहिताको पूर्ण पालना गर्न पनि हामीले पटक पटक भन्दै पनि आइरहेका छौँ होइन। नेपाल पत्रकार महासङ्घले त्यो विषय एउटा छ भनेदेखि अरू बाँकी कुराहरू चाहिँ त्यसलाई अलिक डिटेल अध्ययन गरेर कसले कहाँ कसरी भन्ने कुरा त यतिकै ऱ्यान्डम भनेर भएन नि, त्यसलाई हामी कुनै निष्कर्षमा पुर्याउँछौँ र यसलाई अभियानको रूपमा लैजाने भन्ने कुरालाई चाहिँ अहिले पनि हाम्रो कन्टिन्यू नै छ महासङ्घको बैठकले भनेको भएर। र केही अहिले विषयहरू चाहिँ मिडियामाथि पनि उठे, अहिलेको यो सन्दर्भमा मात्र होइन, विगतमा पनि मिडियाले कसरी गर्यो भन्दा अहिले तपाईँले एउटा बच्चालाई सोध्नुहुन्छ भने नेता भन्ने बित्तिकै चोर र भ्रष्टाचारी भन्ने जुन न्यारेटिभ, अघि उज्जवलजीले न्यारेटिभको कुरा गर्नुभयो नि होइन, त्यो न्यारेटिभ चाहिँ कसरी बन्यो त भन्दा हामीले तथ्यमा कति दिन सक्यौँ सूचनाहरू भन्ने विषय एउटा चाहिँ ठुलो प्रश्नको विषय चाहिँ छ। त्यो चाहिँ प्रमाणित कुराहरूलाई लिएर भन्ने हो कि अथवा त्यसो गर्दाखेरि चाहिँ साँच्चीकै केही पनि दोष नभएका व्यक्तिहरूको पनि घर जले उठीबास भयो नि त, त्यो अवस्था त बन्यो नि त। ऱ्यान्डम रूपमा जम्मैलाई एउटै डालोमा राखेर हेर्ने चाहिँ यो भिडमा त्यो एउटा चाहिँ सन्दर्भ बन्यो, त्यसमा पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
उपाध्यक्ष, जस्तो हामीले यो छलफल गर्दैछौँ भनेर सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका थियौँ, तपाईँको कुनै यो मिथ्या खबर अथवा भ्रामक खबर फैलिनबाट रोक्नको लागि सरोकारवाला निकायको भूमिका के हुन्छ भन्ने बारेमा हामीलाई झन्डै 2 दर्जन जति प्रश्नहरू त्यहाँ प्राप्त छ र अधिकांशको के छ भने पत्रकारको नाममा विभिन्न राजनीतिक दलका व्यक्तिहरूले पनि त्यहाँ कहीँ न कहीँ आबद्ध भएको, सदस्यता लिएको, यसमा महासङ्घले कडा कारवाही गर्न सक्छ कि सक्दैन, बैठकबाट निर्णय गर्न सक्छ कि सक्दैन, सोधिदिनु होला भनेर अधिकांशले लेख्नु भएको छ।
हजुर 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 हजुर। यस्तो छ, मिथ्या सूचना यो पत्रकार भने त पत्रकारै हो नि त होइन, हामी दलसँग आबद्ध भएको व्यक्ति त राजनीतिकैमा गनिन्छ नि त, त्यसो हामी भन्दैनौँ। मिडियासँग सम्बन्धित व्यक्तिहरू जुन महासङ्घको विधानअनुसार सदस्यता हुन योग्य व्यक्तिहरू पत्रकार महासङ्घको सदस्य हुन्छन् होइन। यदि कसैले प्रमाणसहित उजुरी लिएर आयो भनेदेखि त्यस विषयमा महासङ्घले बैठकमा पक्कै पनि छलफल गरेर निर्णयमा पुग्छ। तर के हो भने विषय चाहिँ के हो भने फेरि पनि अहिले हामीले हेर्दाखेरि चाहिँ यो विषय मिडियाले दिने सँगसँगै लिने विषय पनि छ भन्ने चाहिँ म एउटा फेरि पनि दोहोऱ्याउन चाहन्छु, किनभने ग्रहणकर्ता पनि त्यतिकै सचेत र सजग हुनपर्ने अवस्था चाहिँ छ र प्रोफेसनल मिडिया हाउसहरूलाई चाहिँ अझ बलियो बनाउन पर्ने अवस्था चाहिँ छ। किनभने सही समयमा सही सूचना, अघि जुन कुरा आयो नि, त्यो सूचना दिनलाई चाहिँ संयन्त्र कुन हो त र सोसियल मिडिया र मिडिया बिचको फरक के हो त होइन, कुन चाहिँ अथेन्टिक हुन्छ। सोसियल मिडियामा नि अथेन्टिक हुँदैन चाहिँ भन्दिनँ है, म त हुनुपर्छ भन्ने हो, तर त्यहाँ भिडमा चाहिँ हामी पत्रकारहरू नै त्यही सूचनामा आधारित भएपछि त्यही सूचना ला हो कि क्या हो भनेर प्रश्न गर्ने अवस्थामा त पुग्यौँ नि। सही सूचना समयमा सही सूचना नआउँदाखेरि यी संयन्त्रहरूलाई पनि जवाफदेही चाहिँ बनाउन पर्छ भन्ने हो।
भनेको महासङ्घले तत्कालै कुनै निर्णय लिन सक्छ अथवा पत्राचार गर्न सक्छ कि थप सत्य तथ्य
महासङ्घले चाहिँ किन नसक्नु, त्यो त महासङ्घले बैठकमा राखेर हामी छलफल गरेर निर्णय लिन नसक्ने भन्ने कुरा हुँदैन। अब त्यसको उजुरी महासङ्घमा अहिलेसम्म केही त्यस्तो आएको पनि छैन होइन।
नआएको अवस्थामा पनि त्यस्तो
नआएको अवस्थामा त उजुरी आएको अवस्थामा महासङ्घले छलफल गर्न त किन नसक्नु, बैठकले निर्णय लिन पनि सक्छ, नसक्ने कुरा भएन। अहिलेसम्म चाहिँ महासङ्घमा त्यस्तो खालको उजुरी चाहिँ कुनै पनि आएको चाहिँ छैन।
उजुरी नआए पनि भरेभोलिमा यहाँहरूले जुन बैठक गर्दै हुनुहुन्छ केही न केही त्यस्तो अपिल गर्ने कुरा त पक्कै अवश्य हुन्छ होला।
होइन, हामीले महासङ्घले त पत्रकार आचार संहिताको पूर्ण पालना भनेर मैले भने नि अघि पोखरा बैठकले नै हामीले निर्णय गरिसकेका छौँ। यसमा अभियानकै रूपमा लैजाने भनेका छौँ होइन, महासङ्घले विधान अन्तर्गत रहेर विधानसम्मत कुरालाई मात्र अगाडि बढाउँछ भन्ने कुरा त हामीले पटक पटक भन्दै आएका छौँ। र अहिले पछिल्लो समय महासङ्घले जारी गर्ने प्रेस विज्ञप्तिहरूमा पनि पत्रकारलाई पत्रकार आचार संहिताको पूर्ण पालना गर्न पनि स्मरण गराएर हामीले विज्ञप्ति पनि निकाल्ने गरेका छौँ। यसमा हामीले कुनै चाहिँ कन्जुसाइ चाहिँ गर्दैनौँ, गरेका छैनौँ र गर्दैनौँ पनि, किनभने आचार संहिताको पूर्ण पालना चाहिँ हुनुपर्छ, पत्रकारले पनि गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
हस्, धन्यवाद।
धन्यवाद।
हामीसँग नेपाल प्रेस काउन्सिल जसले यो पत्रकारहरूको सामग्रीमा अवलोकन गर्ने, मूल्याङ्कन गर्ने र त्यसबारेमा थप आफ्नो धारणा अथवा कसैले गलत गरेको छ भने कारबाहीको लागि पनि यहाँहरूले त्यस खालको सिफारिस गरिराख्नु भएको छ। हामीसँग नेपाल प्रेस काउन्सिलका बोर्ड सदस्य निमा काफ्लेजी हुनुहुन्छ। के छ यो जुन 23-24 को घटनापछि अहिलेसम्म आउँदाखेरि प्रेस काउन्सिलले अत्यावश्यक कुनै बैठक गरेर यसमा सजग रहौँ, थप गरौँ भन्ने कुरा त्यो औपचारिक अनौपचारिक केही पनि हुनसक्छ, अथवा थप आज यो जुन छलफलमा यहाँले सुनिसकेपछि भविष्यको लागि, भरेको लागि, भोलिको लागि कुनै योजना बनाउनु भएको के छ, छोटकरीमा राख्नको लागि म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। म अलिकति यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि थोरै भूमिकामा जान चाहन्छु, त्यो पनि पृष्ठभूमिमा जान चाहन्छु। अघि उज्जवल आचार्यले आफ्नो प्रेजेन्टेसनमा पनि कुरा राख्नुभयो, कतिपय अवस्थामा फेक न्युजले निम्त्याएका खतराहरू के के हुन्छन् त, अथवा मिडिया कन्टेन्टले दिँदाखेरि, इन्फर्मेसन दिँदाखेरि कतिसम्म त्यसले हार्म गर्छ त भन्ने खालको एउटा कन्क्लुजन सहितको जुन प्रेजेन्टेसन थियो त्यो आफैमा पनि अभूतपूर्व थियो र म त्यो कुरालाई पनि यहाँ जोड्न चाहन्छु। अब यो दुईटा कुरालाई मैले जोड्दै गर्दाखेरि मैले भन्नै पर्ने के हुन्छ भनेर भन्नुहुन्छ भने सुरुमा त म आउँछु प्रेस काउन्सिलको सन्दर्भमा। प्रेस काउन्सिलले यो घटना सँगसँगै हामी जसरी एक किसिमको टेरर परिस्थितिमा थियौँ र घरमै बसिरहेको अवस्थामा हामीले आफूले गर्नुपर्ने काम कर्तव्यमा जसरी हामी रहिरहेका थियौँ, मिडिया हाउस जल्नेदेखि लिएर कन्टेन्ट भाइरल हुनेदेखि लिएर धेरै कुराहरू गर्दै गर्दाखेरि प्रेस काउन्सिलका मुख्य अधिकृत जविन्द्र भूषाल पनि यहाँ हुनुहुन्छ। हामी नियमित कन्ट्याक्टमा बसेर, नियमित छलफलमा बसेर उहाँलाई सल्लाह सुझाव दिनेसँगै उहाँसँग कोअर्डिनेसनमा बसेर हामी टिम एउटा वर्कमा थियौँ, जुन टिम वर्कले चाहिँ फिजिकल्ली के के गर्न सक्छ भन्ने कुराहरू आफैमा पनि थियो। तर अब त्यो सिचुएसनमा फिजिकल्ली केही गर्न नसक्ने अवस्था हुँदाखेरि हामी अप्रत्यक्ष रूपमा के गर्न सक्छौँ त भनेर भन्दै गर्दाखेरि कम्तीमा पनि यस्ता खालका कन्टेन्टहरू यदि आइरहेका छन् भने त्यसलाई मोनिटरिङ गर्ने काम गरौँ, त्यसले चाहिँ पछि पनि धेरै छलफल गर्न सकिन्छ भन्ने कुराहरूलाई हामीले विशेष जोडका साथ राख्यौँ। र अलिकति परिस्थिति ठिकै अनुकूलै भइसके पछाडि हामी काउन्सिलमा एउटा अनौपचारिक छलफलमा बस्यौँ र त्यो अनौपचारिक छलफलले चाहिँ मिडिया हाउसहरूको परिस्थिति कस्तो छ, त्यो मिडिया हाउसहरूले त्यस्तो परिस्थितिमा कसरी काम गरिरहेका छन् अथवा त्यो माइन्डसेटमा कस्ता खालका कन्टेन्टहरू दिइरहेका छन् त भनेर हामीले इभ्यालुएसन गर्नुपर्छ भनेर हामीले एउटा टिम बनायौँ र त्यसका लागि हामी विभिन्न मिडिया हाउसेसहरूमा गएर मोनिटरिङ गर्ने काम गऱ्यौँ र उहाँहरूलाई सोध्यौँ, तपाईँ यो जलिरहेको घरबाट समाचार दिँदाखेरि, तपाईँ यो भौतिक संरचना बिग्रिरहेको ठाउँबाट न्युजहरू प्रसारण र पब्लिस गर्दाखेरि कुन माइन्डसेटमा काम गर्नुहुन्छ अथवा त्यो माइन्डसेटले कस्तो खालको दिइरहेको छ सूचना भन्दाखेरि उहाँहरू हामी पत्रकारितामा एकदमै अझ बढी, किनभने हामीलाई अझ के फिल भयो यो घटनाले भन्दाखेरि जसरी फेक न्युज जसरी इजाजुरेट हुँदाखेरि कतिसम्मको हार्म हुन्छ भन्ने कुराहरू हामीले प्रत्यक्ष रूपमा देखेका कारणले गर्दाखेरि अझ बढी हामी चाहिँ सचेत भएर यो विषयमा कस्ता खालका कन्टेन्ट दिन मिल्छ, कस्ता खालका कन्टेन्ट दिन मिल्दैन भन्ने कुरामा अझ हामी सचेत छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूबाट हामीले पायौँ। र अब यो सचेतनाको कुरा गर्दै गर्दाखेरि फेरि म यहाँ आउनुभन्दा अगाडि कान्तिपुरको न्युज हेर्दै थिएँ, जहाँ चाहिँ बाहिर जलिरहेको छ, आगो लागिरहेको छ। अब त्यो थिम यहाँहरूले बुझिसक्नुभयो, मोबाइलबाट हेर्न सक्नुहुन्छ। ओली भित्र चाहिँ आफ्नै हटमा छन्, राजीनामा दिइरहेका छैनन् भन्ने खालको एउटा यस्तो शीर्षक छ, जुन शीर्षकले अब तपाईँहरूलाई कस्तो लाग्छ मलाई थाहा छैन, त्यो सूचना दिँदै गर्दाखेरि अहिलेको समयमा त्यो सूचना आफैमा ठिक हो त भन्ने खालको प्रश्न पनि कतिपय अवस्थामा उब्जाउँछ, अथवा त्यो शीर्षक आफैमा ठिक हो त भन्ने खालको प्रश्न पनि कतिपय अवस्थामा उब्जाउँछ। किनभने हामी एउटा नकारात्मक माइन्डसेटबाट बाहिर उठिरहेको अवस्थामा, किनभने पोजिटिभिटीको कुरा गरिरहेका छौँ, पोजिटिभनेसको कुरा गरिरहेका छौँ, तर त्यस्ता खालका शीर्षकले फेरि हामीलाई कस्तो खालको माइन्डसेट बनाउनलाई अवस्थालाई सिर्जना गर्छ। किनभने समाजको सामूहिक एउटा प्रतिबिम्ब भनेको अभियसली मिडिया हुन्छ र मिडिया कन्टेन्ट नै हुन्छ, र यदि त्यो मिडिया कन्टेन्ट राम्रो हुँदाखेरि हामीलाई दिने इन्फर्मेसनले हामीलाई कुन लयमा लान्छ अथवा नदिने इन्फर्मेसनले कुन लयमा लान्छ भन्ने कुराको इक्जाम्पल फेरि पनि त्यही 24 गतेको घटनाबाटै अथवा आएका फेक न्युजहरूबाटै अथवा सोसियल साइटहरूबाटै हामीले मूल्याङ्कन गर्न सक्छौँ। अब
जस्तो अब यो त सञ्चार माध्यमले दिने विषयवस्तु, त्यसको शैली, प्रक्रियाको बारेमा भयो।
अभियसली
अब प्रेस काउन्सिलले हामीले जुन अनौपचारिक रूपमा छलफल गरेर यसको अब मूल्याङ्कन गर्नुपर्छ अथवा अनुगमन गर्नुपर्छ भनेर तपाईँहरूले त्यो छलफल गर्नुभयो। थप केही योजना पनि छ प्रेस काउन्सिलको कि भरेभोलिमा हामी थप नयाँ ढङ्गबाट पनि जाँदैछौँ ताकि भविष्यमा यस्तो खालको जुन भ्रामक सूचना अथवा मिथ्या सूचनाहरू नफिजियोस् भन्नको लागि?
तपाईँले यति भनिराख्दाखेरि म थोरै स्मरण गराउन चाहन्छु, लामो नभनिकन। हामीसँग यति बेला 2-3 दिनको अवस्थालाई हेर्ने हो भने एकदमै भयावह रूपमा त्यस्ता खालका न्युजहरू जुन न्युज हाम्रो आचार संहिताभित्रै पर्दैन, काउन्सिलको आचार संहिताभित्रै नपर्ने खालका न्युजहरू, शीर्षकहरू आएका छन्। अब हामीले फर्केर यो एक वर्षको दौरानलाई हेर्ने हो भने पनि अब हामीसँग 100, 150, 200 त्यस्ता खालका आचार संहितामा टेकेर आचार संहिता विपरीत काम गरेका न्युजहरू हामीसँग आइपुगेका थिए अथवा उजुरीहरू हामीसँग आइपुगेका थिए र हामीले त्यही अनुसार कारवाही पनि गरेका थियौँ। अब अहिलेको अवस्थालाई मूल्याङ्कन गरेर हेर्ने हो भने यस्ता यस्ता खालका आचार संहिता विपरीतका शीर्षक र न्युजहरू हामीले देखेका छौँ, त्यो आफैमा पनि त्यो एक्सक्युज गर्ने लायकका छैनन्। यस अर्थमा म एउटा काउन्सिलको सदस्य भएको नाताले म के भन्न चाहन्छु भने पक्कै पनि अब यस्ता खालका न्युजमा हामी टिममा बस्छौँ, टिममा छलफल गर्छौँ कि हामीले गर्न सक्ने अथवा हामीले कारवाही गर्न सक्ने अथवा हामीले पाएका सूचनाका आधारमा हामीले त्यस्ता खालका सूचनालाई निरुत्साहित गर्ने अथवा मिडिया हाउसलाई निरुत्साहित गर्ने अथवा सञ्चारकर्मी भनिनु भएको छ भने उहाँहरू सूचीकरण हामीसँग हुन आउनु भएको छ कि छैन त्यसमा हेर्ने होइन, यी लगायतका कुराहरूमा हामी पक्कै पनि जान्छौँ। तर यति भन्दै गर्दाखेरि फेरि पनि म अलिकति के कुरालाई जोड्न चाहन्छु लिल सर भने फेरि पनि कन्टेन्ट हामी एउटा डेटालाई अब फर्मली नै मानौँ, यो डेटालाई हेर्ने हो भने 92% चाहिँ न्युजको सोर्स के हो त भनेर भन्नुहुन्छ भने सामाजिक सञ्जाल नै हो आजको दिनमा। र 8% हामी रेडियोलाई छुट्याउँ, टेलिभिजनलाई छुट्याउँ, पत्रपत्रिकालाई छुट्याउँ अथवा डिजिटल मिडिया र सोसियल इन्फ्लुएन्सर आफैमा पनि फरक हो भन्ने कुराहरू मैले यहाँहरूलाई जानकारी गराइराख्नुपर्ने आवश्यकतै छैन, किनभने ती अनलाइनका कुराहरू आउँछन्। यसर्थ आजको दिनमा जब 92% कन्ज्युमर्सको सोसल सोर्स भनेको, न्युज सोर्स भनेको सामाजिक सञ्जाल छ र त्यो सामाजिक सञ्जालमा आएका न्युजहरूलाई नै अथेन्टिक मानेर आफ्नो विचारलाई प्रस्तुत गर्नुहुन्छ भने अब प्रेस काउन्सिलको भूमिका आफैमा पनि सूचीकरण हुन आउनेसँग सम्बन्धित एकातिर छ। हेर्नु, च्यालेन्जिङको कुरा गरिरहेको छु मैले पक्कै पनि यहाँ। अब यो च्यालेन्जका बिचमा हामीले सामाजिक सञ्जालको न्युज सोर्सलाई मान्नुपर्ने एकातिर अवस्था छ। यो मैले एकदमै फर्मल डाटा यहाँहरूलाई भनिरहेको छु। अब त्यो कुरा गर्दै गर्दाखेरि अब सामाजिक सञ्जालमा आएका न्युजहरूलाई हामीले कतिको अथेन्टिसिटी मान्ने अथवा काउन्सिल कहाँ उभिने भन्ने खालको च्यालेन्जेस हामीसँग छँदैछ। पत्रपत्रिका भए हामीले पत्रपत्रिकामा कुरा गर्थ्यौँ, अनलाइन भए हामीले अनलाइनमा कुरा गर्थ्यौँ अथवा डिजिटल मिडियामा कुरा गर्थ्यौँ, रेडियोमा कुरा गर्थ्यौँ। तर सामाजिक सञ्जालमा अघि नितुजीको कुरामा मलाई अलिकति के जोड्न मन लाग्यो भने अहिलेको जेनेरेसन के चलाउँछन् भन्दाखेरि पक्कै पनि सोसियल साइट अथवा सोसियल इन्फ्लुएन्सरलाई नै फलो गर्छन् भन्ने कुरा दुई मत छैन, जुन जेनजीको आन्दोलनले देखाइसकेको छ। यस अर्थमा हेर्ने हो भने अब हामीसँग यो खालको च्यालेन्जेस अभियसली छ र हामीले गएर गर्नुपर्ने कामहरू भनेको सोसियल साइट मोनिटरिङ नै हो। जबकि अगाडिको सरकारले सूचीकरण हुन आउनुपर्छ, सोसियल साइट चाहिँ सरकारमा सूचित हुनुपर्छ भन्ने कुराहरू गर्यो। म अब ब्याड र एकदमै ट्रु फल्समा म गइनँ, कुन सही थियो कुन गलत थियो त्यसमा म गइनँ। सूचीकरण हुन आउनुपर्ने आफैमा पनि एक प्रकारको आवश्यकता थियो होला आजको दिनमा, तर त्यो ती हतासो अथवा नियन्त्रण गरिहाल्नुपर्ने अथवा एकैचोटि घापघुपै बन्द गरिहाल्दाखेरि त्यसले पार्ने इम्प्याक्ट फेरि कहाँसम्मको होला म त्यतातिर पनि गइनँ। तर सूचीकरण हुन आउनुपर्ने आवश्यकता कतिको रहेछ त भन्ने खालको कुराहरूलाई पनि हामीले फेरि एकचोटि रियलाइजेसन अभियसली।
त्यो पछिल्लो घटनाक्रमले चाहिँ तपाईँहरूलाई महसुस गरायो। तपाईँसँग फेरि पनि आउनेछौँ। धेरै धेरै धन्यवाद छ।
हजुर,
हामीसँग डिजिटल राइट्स नेपालका कार्यकारी निर्देशक सन्तोष सिगदेलजी हुनुहुन्छ। अब अहिलेसम्म पत्रकार महासङ्घ प्रेस काउन्सिलको कुरा भयो र सम्बन्धित सरकार अथवा सम्बन्धित व्यक्ति आफै सचेत रहनुपर्ने कुरा पनि होला। 23 गतेदेखि अहिलेसम्मको घटनाक्रमलाई हेर्दाखेरि अब आगामी दिनमा सम्बन्धित सङ्घ संस्थाले के कुरामा ख्याल गर्नु पर्यो, र हामी स्वयं आफैले पनि कस्तो खालको विषयवस्तुमा ध्यान दिइयो भने यस्ता भ्रामक र मिथ्या खबर फैलिनबाट चाहिँ जोगाउन सकिन्छ। संक्षिप्तमा आफ्नो विचार राखिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद लिलजी। उज्जवलजीलाई एउटा कम्प्रिहेन्सिभ प्रेजेन्टेसनको लागि धन्यवाद, जसले गर्दा अलिकति टोन सेटिङ भइसकेको छ। त्यसपछि पत्रकार महासङ्घबाट र प्रेस काउन्सिलबाट पनि हामीले सुन्यौँ होइन। अलिकति ब्याकग्राउन्डमा चाहिँ नि हामीले मिसइन्फर्मेसन डिसइन्फर्मेसनलाई डिल गरिरहेको छौँ। त्यही भएर चाहिँ नि डिसइन्फर्मेसन फैलाउने र फैलिने दुईवटा पाटो हुन्छ भनेर हेरौँ है। एउटा चाहिँ फैलिन्छ, एउटा चाहिँ फैलाइन्छ भनेर भन्ने हो। फैलिनेमा चाहिँ नि डिसइन्फर्मेसनै हुँदाखेरि पनि फैलाउने मान्छेको थप ड्यामेज गर्ने इन्टेन्सन नहोला, त्यसलाई चाहिँ नि फर्दर चाहिँ नि अघि नै भने जस्तो इमोसनल्ली ट्रिगर भएर त्यसलाई लाइक गर्ने, सेयर गर्ने, त्यसपछि गएर अगाडि बढाउने होला। तर केहीले चाहिँ नि त्यो मालाफाइड इन्टेन्सनका साथै फैलाइरहेकै हुन्छन् होइन, फैलिने र फैलाउने त्यो कुरालाई एउटा हेरौँ। अनि अब तपाईँले भनेकै प्रश्नतिर आउँछु म, त्यहाँनिर आउँदाखेरि अब भूमिका के, अब के गर्नुपर्छ भनेर भन्ने हेर्ने भनेदेखि अहिले जे देखियो त्यसले हामीले के देख्यौँ भन्दाखेरि राज्य, नेपाल राज्य सरकार पनि नभनौँ, राज्य कति विक रहेछ भनेर भन्ने एउटा कुरा, एउटा पार्ट हो होइन। त्यो किन भन्दाखेरि हामी कहाँ crisis management, crisis information sharing अथवा क्राइसिस कम्युनिकेसन प्लान के पनि देखिएन यो बिचमा होइन। र स्टेटको फर्मल इन्फर्मेसन कम्युनिकेसन मेकानिजम एकदमै टुक्रियो बिचमा। किन डिसइन्फर्मेसन अझ बढी फैलियो भनेर भन्दाखेरि स्टेटले जहाँबाट अफिसियल सोर्सेसहरूबाट टाइमली इन्फर्मेसन आउनु पर्थ्यो त्यो इन्फर्मेसनहरू आएन। त्यो नआइसकेपछि इन्फर्मल सोर्सेसहरूबाट आउने इन्फर्मेसन अथवा चाहिँ सामाजिक सञ्जालबाट आउने इन्फर्मेसनहरूले प्राधान्यता पायो। यो चाहे कर्फ्यूको बेलामा, चाहे काहीँ आक्रमण भइरहेको कुरामा, अथवा चाहिँ राष्ट्रपति चाहिँ नि कहाँ हुनुहुन्छ, शीतल निवासमा हुनुहुन्छ कि आर्मी हेडक्वार्टरमा हुनुहुन्छ भन्ने कुरामा, अथवा चाहिँ नि मन्त्रीहरू सुरक्षाका लागि राखिएका हुन् कि निगरानीमा राखेर फोन बन्द गर्न लगाइएको छ भनेर भन्ने कुरामा फर्मल सोर्सेसहरूबाट इन्फर्मेसन नआइसकेपछि इन्फर्मल सोर्सेसहरूबाट बढी इन्फर्मेसनहरू आए, डिसइन्फर्मेसनहरू आए, त्यसले गर्दाखेरि प्रभाव पार्यो भनेर भन्ने एउटा कुरा।
जस्तो बिचमा त राष्ट्रपतिज्यूले एउटा वक्तव्य नै निकाल्नु पर्यो कि धेरैले राष्ट्रपतिज्यूको अवस्थाको बारेमा सार्वजनिक गर्न माग गर्नुभयो।
हजुर,
जति बेलामा यो घटनाक्रम भयो, सरकार मन्त्रीहरूको कुर्सी खाली थियो, एउटा अपरझट रूपमा यो सबै घटना भयो, मन्त्रीहरू थिएनन्, त्यस कारणले अलिकति लथालिङ्ग भयो भनेर हामी त्यसमा क्षमा माग्न सक्ने अथवा बच्न सक्ने स्थिति हो कि अथवा मन्त्री नभए पनि यस्तो खालको सही सूचना दिनको लागि सरकारी कुनै त्यस्तो संयन्त्र रहन सक्थ्यो?
होइन, त्यो त प्रवक्ताहरू, त्यसपछि गएर सिडिओ कार्यालय, जति पनि चाहिँ नि फर्मल च्यानल थियो नि, त्यो च्यानल त कुनैले पनि काम गरेन कि। त्यो मन्त्री नहुनु त एउटा कुरा भयो, तर सरकारको इन्फर्मेसन बाहिर पठाउने सिस्टम हुन्छ नि, त्यो सिस्टम नै कोल्याप्स भएको देखियो, चाहे जिल्लाहरूमा होस् चाहे काठमाडौँमा होस्, त्यसले गर्दा ठुलो प्रभाव पर्यो होइन। अनि अर्को कुरा यहाँ अलिकति त्यो पनि इन्ट्रेस्टिङ छ, राष्ट्रपति त्यो बेलामा देखिनु भएन, उहाँको वक्तव्य आयो, एक थरीको लेटर प्याडमा आयो, त्यसपछि गएर पछिचोटि आउँदाखेरि चाहिँ कलरमा अर्को लालीगुराँस भएको लेटर प्याड आयो, मान्छेले त्यहाँ पनि कन्सपिरेसी देखे, होइन यो चाहिँ पहिलाको अर्कै थियो, यो अर्कै छ भनेर भन्ने, त्यसले झन् बढी चाहिँ नि फ्युल गरेको पनि देखिन्छ होइन। त्यो एउटा पाटो भयो। अब यो फैलिन फैलाउनेको कुरा गर्दै गर्दाखेरि जहाँ उज्जवलजीले जे जे समेटिसक्नु भएको छ त्यो समेटेको कुरालाई छोडेर त्यहाँ नआएको एउटा दुईवटा कुरा भन्न चाहन्छु म। यो सबै गर्दाखेरि, यो सबै सामाजिक सञ्जालमा भयो भन्दै गर्दाखेरि सामाजिक सञ्जालको भूमिका के हो त? प्लेटफर्मको कुनै भूमिका हुन्छ कि हुँदैन? प्लेटफर्मको अकाउन्टेबिलिटीको कुरा के हो? उसको कम्युनिटी गाइडलाइन उसले जुन भन्ने गर्छ, हाम्रो कम्युनिटी गाइडलाइन छ, हामी प्रब्लमेटिक कन्टेन्टहरूलाई चाहिँ टाइमली हामीले मोनिटर गरिरहेको हुन्छौँ, हामी त्यसलाई हटाउँछौँ भनेर भन्ने कुरा नेपालमा जुन घटना भयो गएको 2 हप्तामा, त्यो हप्तामा 2 हप्तामा सामाजिक सञ्जालहरूले त्यो भूमिका निर्वाह गर्न सके कि सकेनन्? उनीहरूको कपेसिटी के हो? उनीहरूले जहाँ चाहिँ ल सिंहदरबार जलाउन जाउँ अथवा चाहिँ सर्वोच्च अदालत जलाउन जाउँ भनेको जस्तो त्यस्तो प्रोभोकेटिभ कन्टेन्टहरूलाई पनि उनीहरूले टाइमली टेक डाउन गर्न सके कि सकेनन्? उनीहरूसँग भाषाको हिसाबले त्यो कपेसिटी छ कि छैन भनेर भन्ने। अर्को चाहिँ हामीले लङ टर्ममा हिसाब गर्नुपर्ने चाहिँ प्लेटफर्महरू के गरी अकाउन्टेबल बनाउन सकिन्छन्, जसले गर्दाखेरि चाहिँ डिसइन्फर्मेसन रोक्नको लागि त त्यो प्रवाहलाई रोक्नु पऱ्यो नि त, काहीँ त्यहाँ कट अफ पोइन्ट चाहियो, काहीँ ब्रेकेज गर्नु पऱ्यो नि त त्यो लिङ्केजेसमा होइन, त्यो इकोसिस्टम हो भनेपछि त्यसको एउटा प्रमुख भूमिका चाहिँ नि प्लेटफर्मको हुन्छ। त त्यो प्लेटफर्मको भूमिका कहाँ छ त, के भयो भनेर भन्ने त्यो डिस्कसन गर्नुपर्छ भनेर भन्ने एउटा पाटो होइन। अर्को पाटो भनेको हामीले अब गर्नुपर्ने कामहरूमा केही त इमिडिएट गर्ने काम होलान्, केही मिड टर्ममा गर्ने काम होलान्, केही दीर्घकालीन रूपमा गर्ने काम होलान्। अहिलेकै कुराहरूलाई पनि हामीले कति स्टडिजहरू फर्दर चाहिँ नि रिसर्चहरू आवश्यक छन्। सोसल मिडियाकै कुरा गर्दाखेरि कुन प्लेटफर्म चाहिँ नि कस्तो खालको सोसल मिडिया डिसइन्फर्मेसनको लागि त्यसको चाहिँ कस्तो छ, त्यसको चाहिँ दायरा कस्तो, स्कोप कस्तो छ, इफिकेसी कस्तो छ, प्रभावकारिता कस्तो छ। जस्तो फेसबुक भनेको फेसबुकमा राखेको कुरा पब्लिक हुन्छ, सबैले हेर्न सक्छन्।
वाट्सएप भनेको लिमिटेड ग्रुप हुन्छ, त्यो पब्लिकमा हुँदैन, त्यो ग्रुपभित्र जो हुन्छ त्यसलाई मात्र हुन्छ। जबकि डिस्कर्ड भनेको एनोनिमस हुन्छ, कसले राख्यो भन्ने पनि थाहा हुँदैन। भनेपछि यी प्रत्येकको चाहिँ डिसइन्फर्मेसन फैलाउनुमा त्यसमा चाहिँ फरक फरक चाहिने प्रभाव हुने गर्छन्। त्यसले गर्दा सामाजिक सञ्जालको आफ्नै प्रभाव के हो भनेर भन्ने कुरामा पनि त्यसमा पनि अलिकति रिसर्च चाहिन्छ भनेर भन्ने कुरा हो। अर्को चाहिँ नि कुरा गर्ने हो भनेदेखि यो पछिल्लो चरणमा अहिले नआएको कुरा हामीले एउटा चाहिँ नि न्यारेटिभहरू इस्टाब्लिस गर्ने कुरा एकदम महत्त्वपूर्ण पाटोको रूपमा देख्यौँ होइन। अहिले पछिल्लो 2-3 दिनलाई हेर्ने हो भनेदेखि अहिले फेरि अर्को राउन्ड अफ डिसइन्फर्मेसनको न्यारेटिभ बन्दैछ। यो कलर रिभोल्युसन हो कि होइन, त्यसपछि गएर नेपाली संस्थाहरूले कोसँग काम गरिरहेको थिए, कसको फन्डिङ कोसँग छ, यो सबै चाहिँ नि एक किसिमको चाहिँ अर्केस्ट्रेड हो भनेर भन्ने अर्को एउटा राउन्ड अफ डिसइन्फर्मेसन जाँदैछ। अघि नै भने जस्तै न्यारेटिभहरू चेक गर्न गाह्रो हुन्छ, तर त्यो न्यारेटिभहरू पिस अफ डिसइन्फर्मेसनभन्दा बढी खतरनाक हुन्छन्, किनभने त्यसले चाहिँ नि एन्टायर इकोसिस्टमलाई प्रहार गर्न खोजिरहेको हुन्छन्। कुनै एउटा तथ्यलाई मात्रै चाहिँ बङ्ग्याउन खोजेको हुँदैन कि नयाँ न्यारेटिभ नै इस्टाब्लिस गर्न खोजिरहेछ। अर्को त्यो डिसइन्फर्मेसनलाई हामीले के गरी हेर्न सक्छौँ भनेर भन्ने अर्को एउटा मेजर पाटो छ होइन। अनि उज्जवलजीकोमा नभएको अर्को एउटा पाटो के भन्दा यो सबै गर्दै गर्दाखेरि यो बिचमा साइबर क्राइम, फिसिङ, स्क्यामहरू कतिको बढिरहेछन् भन्ने हो। डिसइन्फर्मेसनको अर्को एउटा पाटो चाहिँ नि नागरिकको रूपमा कतिको सुरक्षित। हिजोदेखि तपाईँले हेर्नु भने नेपाल सरकारको चाहिँ मन्त्रालयहरूको लोगो दुरुपयोग भएको छ, नेपाल टेलिकमको लोगो दुरुपयोग भएको छ, महिनाको के घन्टाको 2000, 5 घन्टाको चाहिँ 10,000 रुपियाँमा जागिर भनेर तपाईँको लिङ्केजेसहरू इन्स्टाग्रामभरि फैलिरहेका छन्। त्यहाँ मान्छेले चाहिँ नि अहिले पछिल्लो चरणमा त्यहाँ हुकअप गरेर त्यहाँबाट चाहिँ फिसिङ स्क्यामहरू एकदमै धेरै बढ्न सक्ने त्यो डिसइन्फर्मेसनको अर्को त्यो पाटो चाहिँ हामीले विचारै गरेका छैनौँ, जहाँबाट चाहिँ भोलि ठुलो प्रभाव बढ्न सक्छ भनेर भन्ने हो। यो भन्दै गर्दाखेरि अघि नै भनेको जस्तो अब के गर्नुपर्छ भनेर भन्ने कुरा गर्दाखेरि अघि नै मैले जुन सर्ट टर्म लङ टर्मको कुरा गरेँ, लङ टर्ममा चाहिँ नि मिडिया लिट्रेसी अथवा चाहिँ media information literacy, digital literacy एकदमै महत्त्वपूर्ण पार्ट हो। त्यो पार्ट पनि कसलाई जनरल पपुलेसनको एउटा पार्ट होला, तर सँगसँगै अघि नै हामीले के पनि देख्यौँ भन्दाखेरि मिडियालाई पनि त्यो आवश्यक छ, सिभिल सोसाइटीलाई पनि त्यो आवश्यक छ, युथ लिडर्सलाई पनि त्यो आवश्यक छ, पोलिटिकल पार्टीलाई पनि त्यो आवश्यक छ। भनेपछि stake holder focus digital literacy एउटा चाहिँ बहुत आवश्यक देखियो। अर्को भनेको फ्याक्ट चेक संस्थाहरूले फ्याक्ट चेक गर्न सक्छन्, तर त्यो फ्याक्ट चेक भएर यो गलत हो भनेर इस्टाब्लिस भइसकेको कुरालाई मासमा लानको लागि फेरि collaboration between media and fact check agency त्यो एकदमै धेरै आवश्यक देखियो। किन भन्दाखेरि फ्याक्ट चेक एजेन्सीको त ऊ कम हुन्छ नि त, त्यसको रिच कम हुनसक्छ। त्यसले गर्दाखेरि फर्दर त्यसलाई प्रोपागेट गर्नको लागि मिडियासँग के गरी काम गर्न सकिन्छ भन्ने एउटा पार्ट हो। अर्को पाटो भनेको अब त्यो जुन बेसिक फ्याक्ट चेक भन्छ नि, अस्तिको हप्ता हामीले डिआरएनले पनि त्यसमा काम गरिरहेको थियौँ। आधारभूत फ्याक्ट चेक भनेको चाहिँ जसरी भात खानुभन्दा अगाडि हात धुन जरुरी छ भनेको छ, इन्फर्मेसन डाइजेस्ट गर्नु अगाडि, सेयर गर्नु अगाडि, बुझ्नु अगाडि अथवा विचार बनाउनु अगाडि बेसिक फ्याक्ट चेक चाहिँ आवश्यक छ है भनेर त्यो चाहिँ बेसिक नलेजकै रूपमा सबैमा पुग्न पनि आवश्यक छ। त्यो पनि लङ टर्ममा त्यो पनि गर्न आवश्यक छ। र यो सबै एपिसोडबाट अलिकति टाढा गइसकेपछि हामीले सोसल मिडियाको रेगुलेसनको पाटोलाई फेरि पनि एकचोटि, हिजो पनि हामीले के भनेको थियौँ भन्दा सोसल मिडियाको रेगुलेसन हुन आवश्यक छ भनेर भनेको थियौँ। त्यो डिस्कोर्स सुरु हुँदै गर्दाखेरि हामीले आजको सिकाइको आधारमा पनि सोसल मिडियाको रेगुलेसन के गरी हुनपर्छ त भन्ने बहस पनि अगाडि बढ्न जरुरी छ। त्यो गर्दाखेरि प्लेटफर्मको अकाउन्टेबिलिटी के हो भन्ने पनि छलफल हुन जरुरी छ भन्ने मलाई लाग्छ। धन्यवाद।
धेरै धन्यवाद छ यो महत्त्वपूर्ण जानकारी विचारको लागि। र यसमा केही कुरा आएको छ, जस्तो अस्तिसम्मको यो पशुपतिमा आगजनीको अफवाहदेखि लिएर अरू यो हरेक दिन जस्तो अथवा हरेक चरणमा फरक फरक ढङ्गबाट गइराखेको छ। जो हामी भर्खरै विभिन्न सामाजिक सञ्जालमा देख्दैछौँ कि अमुक व्यक्तिको घरमा बैठक गरियो, यस्तो गरियो भनेर एउटा समूह फेरि त्यसरी लागिराखेको छ। त्यसलाई हामी कसरी गर्ने फेरि योभन्दा पछाडि छलफल गर्छौँ। त्योभन्दा अगाडि चाहिँ यो अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकको विषय त हो एक ढङ्गबाट हामीले काम गर्दै गर्दाखेरि सञ्चारकर्मीले, तर सबै सञ्चारकर्मी पत्रकार होइनन्, फेरि सबै पत्रकारले दिएको कन्टेन्टमा विश्वास गर्ने कि नगर्ने फेरि अर्को बहसको विषय पनि छ। प्रेस काउन्सिलको सदस्यज्यूले भर्खरै प्रतिबद्धता जनाउनु भयो कि अब बोर्ड बैठक बसेर हामी तुरुन्तै यसबारेमा एउटा कुनै धारणा अथवा अपिल हामी गर्न सक्छौँ भनेर पत्रकार महासङ्घको उपाध्यक्षज्यूले पनि त्यो कुरा यहाँ प्रतिबद्धता जनाउनु भएको छ। कानुनी हिसाबले चाहिँ कस्तो छ, आफ्नो संक्षिप्त विचार राखिदिनु हुनको लागि म अधिवक्ता राधिका खतिवडाज्यूलाई अनुरोध गर्दछु। छोटो मिठोमा खास गरी यदि यस्तो खालको गतिविधि भयो भने कानुनको दृष्टिकोणबाट चाहिँ के हो त, यस्तो अफवाह अथवा भ्रामक मिथ्या खबरहरू ल्याउने व्यक्ति अथवा सम्बन्धित निकायलाई त्यसमा के उल्लेख छ, आफ्नो विचार राख्नको लागि म अनुरोध गर्दछु।
हस्, धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। धेरै विषयहरू आइसकेको छ। तपाईँहरूले सुरुवात गर्नुभएको छलफलमा समस्या पनि समाधान पनि करिब करिब आइसकेको छ। त्यसैले गर्दा म अलिकति कानुनको कुरा मात्रै उहाँले मलाई भन्नुभयो भएर मेरो यो विषय पनि भएकोले गर्दा म यसमा मात्रै केन्द्रित भएर राख्छु। अब यसमा के हो भने सबभन्दा पहिला त फेक न्युजहरूको तपाईँको शीर्षकमै के गर्ने देखिया छ भने विशेष गरी हामी एज अ पब्लिकका हिसाबले श्रोता पनि हो, हामी दर्शक पनि हो, एज अ नागरिक पनि हो, हामीले एज अ लेख्ने पत्रकार म होइन। त्यस कारणले गर्दाखेरि यो प्रब्लम फेक न्युजको प्रोडक्सन कसरी हुन्छ भन्ने दुई तिनवटा कुरा चाहिँ अहिले हाम्रो नेपालमा या संसारमै पनि देखिएको छ। एउटा चाहिँ के छ भने सबभन्दा पहिला मिडियालाई चाहिँ फर्स्ट न्युज कसले मैले हालेँ भन्ने प्रथम हुने हतारोले गर्दाखेरि फेक न्युजहरू प्रकाशन प्रसारण भएको भेटिन्छ। एकदम फर्स्ट हुने क्या, पहिला मैले चाहिँ यसलाई चाहिँ कास्ट गरेँ, यसलाई मैले देखाएँ भन्ने हुन्छ। अर्को एकदमै प्रचारबाजीमा आउनलाई पनि देखिएको छ। र पछिल्लो चरण चाहिँ यो भ्युज बढाउन पनि एकदमै धेरै फेक न्युजहरू चाहिँ देखाउने प्रचलन बढेको छ र पैसा कमाउने स्रोत पनि रहेछ यो भन्ने पनि सुन्नमा आएको छ होइन। त्यसले गर्दाखेरि यी विविध कारणले गर्दाखेरि के भनेदेखि यो प्रकारको समाचारहरू बनेको छ। अब यो बन्ने कुरा क्राइम हो कि होइन, यो गलत हो कि होइन भन्दा यो एकदमै गलत हो। यो कानुनी दृष्टिले आफ्नो फाइदाका लागि कसैलाई ड्यामेज गर्नु, कसैको पर्सनालिटीलाई ड्यामेज गर्नु, कसैका बारेमा गलत कुरा दिएर आफ्नो भ्युज बढाएर आफूले त्यसबाट केही फाइदा लिने कुरा चाहिँ के हो भने आफैमा कानुनी दृष्टिले त्यो गलत छ र त्यसका लागि कानुनहरू पनि छन्। जस्तो अब यो ठ्याक्कै फेक न्युज बनाउनेलाई यस्तो गर्ने भन्ने त त्यस्तो खालको छैन, तर के छ भने जस्तो उसले कस्तो कन्टेन्ट, जस्तो आग्रहले, जस्तो अब अघि उहाँले भन्दै हुनुहुन्थ्यो एउटा त्यो हिल्टन होटलमा कसैको इन्भल्भमेन्ट छ भनेर कसैले पहिला देखाउनु भयो, कोही पत्रकार या कसैले देखाउनु भयो। त्यो देखाइसकेपछि हिल्टन होटलले पनि के गरेन भनेदेखि यसमा चाहिँ मेरो इन्भल्भमेन्ट छैन, उहाँहरूको इन्भल्भमेन्ट छैन है भनेर काहीँ उसले क्लियरिफाई गरेन। त्यो यस्तो या गर्यो, त्यो कस्तो भयो भने भ्रम फैलाउने कुरा चाहिँ ठुलो साउन्डले गयो, क्लियर गर्ने कुरा चाहिँ सानो साउन्डले गर्यो।
गरेको भए पनि फेरि सम्बन्धित ठाउँबाटै त्यो आयो कि आएन भन्ने कुरा होला।
जस्तो मैले पनि क्लियर गरेको कुरा सुनिनँ होइन, मैले पनि सुनिनँ, अरूले पनि धेरैले सुन्नु भएन होला होइन। त्यसले गर्दाखेरि त्यो के भयो भने अब त्यसमा त्यो भ्रम फैलाउने कुरा के हो भन्दाखेरि अपराध हो भनेर त्यति बेला एक प्रकारले के भयो, मुद्दा सुद्धाको पनि तयारी भयो, मुद्दा लाग्यो। अब फेरि मुद्दै लाउन पाइँदैन भनेर फेरि सबैजना चाहिँ के भयो भने त्यसैमा कराएर हिँड्नुभयो। हेर्नुहोस्, मुद्दा लाउन पाइन्छ पत्रकारलाई भने मैले यसको मेरो अर्थ यो होइन कि पत्रकारलाई मुद्दा लाउनु पर्छ, मेरो यो भनाइ होइन। समाचार लेखेका कारण मुद्दा लाउन पाइँदैन, त्यो कानुनमै छ, प्रेस काउन्सिलको ऐनमा पनि छ, अरूमा पनि छ। तर यदि त्यति बेला नै त्यो कुरा चाहिँ जस्तो मुद्दा लाउने नलाउने त्यो कुरा वास्तविकताको भेरिफाई भएको थियो भए आज हिल्टन होटल जल्दैन थियो कि मलाई अस्ति त्यो पनि लागेको होइन। मैले यो भन्न खोजेको कुरा के हो भने
मुद्दा लाग्यो नि, मुद्दा लगाएर धरौटी राखेर निस्किएको छ।
होइन, मुद्दा लाग्यो, मैले भनेको जस्तो त्यो सूचनाको चाहिँ म
यहाँ पनि
भनेको जस्तो हामीले बनाएको सामग्रीको सत्य तथ्य जाँच गरेर गरेको भए त्यसले नतिजा नकारात्मक नल्याउन सक्थ्यो।
भन्दैछु कि अब जस्तै सुन्नुहोस्, जस्तै अब त्यो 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 मुद्दा लाग्यो, जस्तै म भन्दैछु क्या, मुद्दाको कुरामा के भयो भने मुद्दा लाउने नलाउने एउटा डिबेटमा समाज डिभाइड भयो।
यहाँ गलत कुरा गर्नु हुँदैन।
अब त्यो मुद्दा लाग्यो, उहाँ अहिले मुद्दाको तारिकमै हुनुहुन्छ, मुद्दाले भोलि निर्क्योल गर्छ, उहाँले गरेको नगरेको तारिकमा बस्ने धरोटीमा राख्ने उहाँको जुन प्रक्रिया चलाएको छ चलिरहेछ। मैले यहाँ के मात्र भनेको हो भने कुनै पनि भ्रामक समाचार बनाउने कुरा चाहिँ कानुनी हिसाबले गैर कानुनी छ, त्यसको डिग्री अफ क्राइमको कन्डिसन भन्छ, अपराधको मात्रा थोरै र धेरै होला। अब अहिले क्षति भइसक्यो त्यो होटल होइन, क्षति भयो नि, डिबेटमा आउँदा आउँदै क्षति भयो, स्कुलहरू त्यस्तै गरी क्षति भयो, अरू धेरै चिजहरू मान्छेहरूको चाहिँ जस्तो कमाएर जस्तो धेरै मानिसहरूको क्षति भयो होइन। अब यो क्षतिलाई, यो सबै चाहिँ अवस्थाहरूलाई हामी कसरी हेरिरहेछौँ, यसलाई कानुनले के गर्छ भन्दा, जस्तो अब कानुनले के गर्छ भन्दाखेरि पुरानो हिसाबले अहिलेसम्म चलिरहेको नयाँ कानुन त बनेको छैन। हामीसँग भइरहेको लले के हुन्छ भनेदेखि जसले यो कार्यक्रम आयोजना गर्यो, जो कार्यक्रमको आयोजक हो, उसले बेनिफिट पनि उसले लिइसक्यो, लिइरहेको छ र त्यसको होल रेस्पोन्सिबिलिटी पनि उसले लिनुपर्ने क्या। यसमा पनि फेरि के छ भने फेक कुराहरूले के गरिरहेको छ न्युजहरूले, या फेक चाहिँ भ्रामक समाचारहरूले के गरिएको छ, यसलाई राम्रो एकदम वाइ वाइ भन्ने एउटा पार्ट अगाडि बढिरहेको छ, यो चाहिँ एकदमै ठिक थियो भन्ने पार्ट एउटा बढिरहेको छ, यो चाहिँ एकदमै बेठिक थियो, गलत थियो भन्ने एउटा पार्ट अघि बढिरहेको छ। अब यसमा सन्तुलनकारी विश्लेषण गर्ने पनि पार्टहरू छन्। अब यो सन्तुलनकारी जुन विश्लेषण गरिएको छ त्यो पार्टलाई बढी हाई साउन्डिङ गर्नु पर्यो, तथ्यमा जानु पर्यो। जस्तो क्राइम कस्तो हुन्छ भन्दाखेरि एउटा त्यसमा इन्टेन्सनको कुरा हुन्छ, अर्को वर्कको कुरा हुन्छ। कसैले कुनै चिज म अब क्षति गर्छु भनेर पहिल्यैदेखि थ्रेट गरेको थियो, आज परिस्थितिले त्यो क्षति पनि भयो। कसैलाई म मार्छु तँलाई भनेर पहिल्यैदेखि भनिरहेको थिएँ, अब मान्छे पनि मर्यो भने शङ्काको दायरामा त त्यही आयो नि, अनुसन्धानको दायरामा, होइन? अब मैले भन्न खोजेको कुरा के हो भने, म यहाँ नाम नलिउँ, के भनेदेखि कुनै पनि हाम्रो राज्यका जति संरचनाहरू, इभेन सर्वोच्च अदालत, सिंहदरबार लगायतका संसद भवनहरू क्षति भएका छन्, जुन ध्वस्तै भए, क्षति मात्र छैन, मानिसका घरहरू पनि ध्वस्त भएका छन्। अब यसमा जसले पहिला थ्रेट गरिरहेको थिए, थ्रेट गर्ने निकायहरू चाहिँ के हो भन्दाखेरि कानुनी दृष्टिले, कानुनको हिसाबले उनीहरू नै दोषी देखिन्छन्, उनीहरूलाई नै कानुनी दायरामा ल्याउनु पर्ने देखिन्छ। अब फेक न्युज समाचार सम्प्रेषण गर्नेहरू पनि के के कानुन लाग्छ त भन्दाखेरि एउटा चाहिँ हाम्रो मुलुकी अपराध संहितामै चाहिँ दफा 70 मा के व्यवस्था छ भने यो भ्रमात्मक चाहिँ समाचारहरू कसैले पनि कसैका बारेमा सम्प्रेषण गर्न पाइँदैन भन्ने खालको छ, कसैको पनि तथ्य बिनाका कुराहरू लेख्न पाइँदैन। त्यसपछि अब साइबर क्राइम छ, साइबर क्राइमको चाहिँ एक्ट छ। त्यसपछि चाहिँ अब यसमा पनि के छ भने अर्को गाली बेइज्जती, मान्छेको यो पर्सनालिटी या मान्छेको व्यक्तित्व भनेको चाहिँ यस्तो प्रकारको चिज हो रे जसको ड्यामेजको कुनै मूल्य हुँदैन क्या, यसलाई कुनै भ्यालुसँग, यसलाई कुनै पैसासँग तुलना गर्न सकिँदैन क्या, त्यो प्रकारको हुन्छ। त्यसरी चाहिँ क्लेमहरू दाबी गर्ने चाहिँ हाम्रो इन्टरनेसनल पनि अभ्यास छ। यहाँ पनि जस्तो कसैले तपाईँलाई कुनै ब्लेमिङ गरेर कुनै मिडियाले लेख्नुभयो, अब लेखिसकेपछि के भयो भने यसमा चाहिँ यत्तिकै काल्पनिक रूपमा यतिको लेनदेन या यति खायो यस्तो भनेर कुनै समाचार लेखियो होइन। अब हाम्रो कानुन के छ, प्रेस काउन्सिलको चाहिँ ऐनको दफा 12 मा खण्डन छाप्ने भन्ने छ होइन। अब खण्डन छाप्दा यति छाप्नुहुन्छ, त्यो मुख्य कुरा चाहिँ के भइसकेको हुन्छ भने उसको बारेमा नकारात्मक चाहिँ नेरेटिभ या नकारात्मक धारणा चाहिँ सबैतिर फैलिसकेको हुन्छ। त्यो मान्छेलाई देख्ने बित्तिकै मान्छेले के भन्छ भने ए यो त यस्तो हो नि भनेर त्यसका बारेमा धारणा बनाइदिइसकेको हुन्छ क्या। जस्तो समाचार लेख्ने र मुद्दा लाग्ने चाहिँ हाम्रो समाजमा वास्तवमा त्यो क्लिन भइसक्दाखेरि त्यसले क्लिन चिट पाउँदा पनि त्यसले कहिले जीवनभरि उन्मुक्ति पाउँदैन क्या। एउटा कुनै भ्रष्टाचारको मुद्दा लागेको छ भने त्यसलाई गलत मुद्दा लागेको हुन्छ या गलत पनि, किनभने सफाइ दिएपछि त गलत भन्नु पऱ्यो नि त अदालतले होइन, सफाइ दिन्छ। तर त्यो मान्छेलाई जहिले पनि हेर्दाखेरि के दृष्टिकोण हुन्छ भने ए यसलाई यस्तो मुद्दा लाग्यो भने यो भ्रष्टाचारी हो नि भन्ने खालको भइरहेको हुन्छ क्या।
भनेको यदि गलत काम भएको छ भने यदि त्यो अड्डा अदालत गयो भने कारबाहीको भागीदार हुन सक्छ भन्ने तपाईँको निष्कर्ष।
एकदमै मेरो सार कुरा के हो भने अहिले पनि मैले सुनेको, अब यो एकदम सूचना यो पनि के हो थाहा छैन, आइरहेको छ सामाजिक सञ्जालै मेरो स्रोत हो, मैले भेरिफाई गरेँ होइन। अहिले जति पनि भिडियोहरू जति पनि जलाएका ऊहरू छन्, 30,000 भिडियो चाहिँ नेपाल प्रहरीले प्राप्त गर्यो या 30,000 इमेल चाहिँ उसलाई गयो होइन, मान्छेहरूले मेरो यो क्षति भयो यो क्षति भयो। अब सबै नागरिकलाई मुद्दा कसरी चलाउने यो मास स्केलमा हेर्नुहोस्, 30,000 मान्छेलाई मुद्दा चलाउने कि नचलाउने यो प्रश्न छ। चलाउने भए तिनलाई कहाँ लगेर थुनेर चलाउने, हाम्रो साधन स्रोत छ कि छैन। अब सबैलाई समान हुन्छ कानुन, अब सबैलाई समान गर्दाखेरि यो कुराले चाहिँ फेरि के हुन्छ भनेदेखि सबैलाई कानुनको अब जुन समानताको चाहिँ सदुपयोग हामी गर्छौँ, फेरि तिनलाई कानुनको दायरामा ल्याउन सकिन्छ कि सकिँदैन। अब कानुनको दायरामा ल्याउन सकिएन या कानुनका चाहिँ दायरामा ल्याउनु भनेको के हो भन्दाखेरि दुईटा कुरा हुन्छ मान्छेलाई सजाय गर्नुको उद्देश्य। एउटा स्वयं त्यो मान्छेलाई सुधारको कुरा हुन्छ, दोस्रो समाजमा सन्देश प्रवाहको पनि कुरा हुन्छ। जस्तो फलानु सिंहदरबार जलाउँछु भनेर जलाउन गएको थियो, उसले जलायो पनि, जली पनि सक्यो। अब त्यसलाई त्यो राज्यको चाहिँ एउटा राष्ट्रियता विरुद्धको कसुर लगायत लगायत थुप्रो मुद्दा त्यसमा लाग्न सक्छ। अब त्यो मान्छेलाई मुद्दा लाग्यो भने भोलि उसलाई मुद्दा लागेको कुराले समाजमा हेरेर एउटा त्यही मान्छेमा पनि सुधार होला कि ओहो अब मैले जलायो भने गलत हुने रहेछ, आज मैले सिंहदरबार जलाउँदा मलाई चाहिँ यत्रो मुद्दा लाग्यो, भोलिको आन्दोलनमा उसले नारायणहिटी जलाउन सक्छ नि कारवाही गरेन भने त, या अर्को कुनै यस्तै सम्पदा
भनेको त्यसको सबै विवेक चाहिँ कसले पुर्याउनु पर्यो त? अब पुलिस प्रशासनले हो कि अथवा यो अदालतले नै सबै कुराको नेटवर्क गर्छ?
हो। अब मैले यसमा भन्न खोजेको कुरा के हो भने जस्तो डिग्री अफ क्राइमको कन्डिसन भन्छ क्या कानुनमा, अब कसुरको मात्रात्मक अवस्था हेरेर मान्छेलाई गाली गरेर माफी दिने खालको मात्रै उसको अवस्था हो कि उसलाई चाहिँ पूर्ण रूपमा सजाय गर्नुपर्ने अवस्था हो कि? अब यसैको लागि लगायत चाहिँ एउटा विशेष आयोगै बनाउने कुरा भइरहेको छ। त्यो प्रकारले चाहिँ बनाएर चाहिँ यसलाई अगाडि बढाउँदाखेरि राम्रो होला।
होइन,
र मैले यसमा सारमा मेरो भनाइ के मात्रै हो भने फेक न्युजहरू प्रकाशन प्रसारण गर्ने कुरा चाहिँ माफी योग्य मात्रै कुरा होइनन्, यो दण्ड सजायको विषय हो, दण्ड सजाय हुनुपर्ने विषय हो। तर यो दण्ड सजाय गर्नलाई अब सरोकारवाला निकायहरूले, जिम्मेवार निकायहरूले पनि सकिरहेको छैन। किनभने मैले अघि भने कि ऊ पत्रकार या वकिल या अरू विषयमा विविध न्युज, जस्तो वकिलले कहिलेकाहीँ के गर्छ, म एकदम फ्याक्ट भन्छु, मलाई बोल्न त्यस्तो ऊ पनि लाग्दैन।
ठिकै छ, यसो गरौँ पहिले।
मैले यहाँ हजुरलाई भन्न खोजेको के हो भने फेक न्युजहरू प्रोडक्सन गर्दाखेरि एउटा कतिपय कुरा चाहिँ क्षमायोग्य विषय हुन्छ, तर क्षमाभन्दा माथिका विषयहरू चाहिँ कारवाही योग्य विषय पनि हुन्छन् र कारवाही चाहिँ हुन्छ, गरिनुपर्छ भन्ने मेरो राख छ।
हस्, धेरै धन्यवाद। हस्, अहिलेलाई हजुरलाई यहाँ रोकौँ त फेरि अब यसो गरौँ, हामीसँग समय बिस्तारै घर्किँदै गइराखेको छ। हामीले जो जो व्यक्तित्वहरूलाई यहाँ बोलाएका थियौँ उहाँहरू पालै पालो अब निस्कन पाए हुन्थ्यो भन्ने अनुरोध गर्नुभएको छ। म अब अहिले हाम्रो फ्रिडम फोरमको संस्थापक आदरणीय तारानाथ दाहालजी हुनुहुन्छ, उहाँलाई दिनुभन्दा अगाडि अलिकति संक्षिप्तमा, किनभने प्रेस काउन्सिल म छोड्छु हजुरलाई। अब हामीसँग अहिले सङ्घीय संसद नभए पनि राष्ट्रिय सभा छ। राष्ट्रिय सभाबाट आदरणीय माननीय पदम परियारजी यहाँ अहिले हामीसँग हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय युवा परिषद जसले देशभरका युवाहरूको नेतृत्व गरिराखेको छ। त्यसै गरी अरू सरोकारवाला निकाय प्रेस काउन्सिलको पनि हामीसँग यहाँ प्रतिनिधि हुनुहुन्छ। उहाँहरूको लागि तपाईँहरूको केही प्रश्न विचार तपाईँलाई लागेको पनि हुनसक्छ, छोटो छोटोमा राख्न पाए हुन्थ्यो भन्ने लागिराखेको होला। कृपया यहाँहरूले स्वस्फूर्त रूपमा त्यो आफ्नो विचार राख्नको लागि म अनुरोध गर्दछु। त्यसपछि हामी जवाब लिन्छौँ अनि छलफल गर्छौँ।